अनि त्यही के भन्छ, त्यही भएर त हो नि।
हेलो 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 हेलो, नमस्ते नमस्ते। यहाँ त अहिले म खाडी मुलुकमा छु।
अनि यत्रो काम रोजगार
हेर्नुहोस्, यहाँ धन्न घाम लागेको छ, बाहिर हिँड्न पनि गाह्रो छ अवस्था छ।
यस्तो यस्तो बिल्डिङहरू बनाउनु।
हेर्नु, क्यामेराले राम्रो पनि देखाउन नसकेको हुनसक्छ। हेर्नुहोस् साथीहरू, गाडीले हर्न मारिरहेको छ। र अहिले हामीसँग सामूहिक रूपमा स्पेसल कतारको बारेमा कुरा गर्दैछौँ। यसो टाईम पास गरिरहेको अवस्था। हाम्रो मेरो साथमा यहाँ वीरेन्द्र सरकार हुनुहुन्छ, यता हाम्रो आदरणीय दुईजना दाजु मामाजी हुनुहुन्छ।
हो,
हामी अहिले बाटोमा छौँ। अहिले कतारमा किन यसरी रोजगारी कसरी चाहिँ खस्किँदो छ भन्ने कुरालाई, किन रोजगारी गुमाउन पुग्यो बाहिरी मान्छेले भन्ने कुरामा थोरै केही कुरा राख्नुहोस्।
सम्बन्धी कुरा खालि
गुनासो छ केही छ भने कतारको राजालाई, कतारी राजालाई रोजगार यहाँ यत्रो धेरै विदेशीले रोजगार गुमाउँदैछ। अब कतारको जनसङ्ख्या अनुसार यहाँ छैन कि खास भन्ने भने यो भइसक्यो सबै, यसलाई पुगिसक्यो, पुगेन र
पुग्यो पुग्यो। अब यहाँ छैन, यहाँ काम छैन त।
होइन। अब यहाँ भएकालाई हेर्नु, यो
यस्ता गाडीहरू यत्तिकै फालाफाल छ।
फालाफाल छ, कसले किन्ने, कसले लैजाने, कहाँ बेच्ने, कबारलाई कसलाई दिने। अब हल्का हल्का छ। अब कबारमा यसलाई फेरि
बरु कबाडी त नेपालमा बढी चल्छ हौ।
नयाँ बनाएर बेचौँ भने पनि त विश्व बजारमा पुग्ने गाह्रो छ।
हो कि होइन भन्नु? कबाडी बरु नेपालमा बढी चल्दो रहेछ।
अब एउटा मुकुन्द ल्यान्डले भन्थ्यो, ए सुन्नु न, यता रत्न पार्कमा त कराउने क्या त्यो मुकुन्दले अब नेपाल भर्जिन ल्यान्ड हो भने जस्तो।
हेर्नु त, यस्ता गाडीहरू यो फालेको यो त लसै हो।
अब एसियन कन्ट्रीमा नेपाल मात्र यस्तो कन्ट्री होला कि जहाँ विकासको लागि अब सबै कुरामा आवश्यक रकम एउटा मात्र देश होला त्यो नेपाल हो कि होइन?
हो,
हे अब यहाँ अझै पनि कतारमा मान्छे धेरै
तर आज चिया बनाएर खाए जति खल्ला। यस्तो चिया त पाउँदैन नि त।
चिया खाने नि बाटोमा खाने है, हामी कहीँ जाने होइन।
ए हो, आएरै पो खाने कि त अनलाइन ट्याक्समा हो नि त।
यो पिच, यो पहिला यस्तो पिच थियो यहाँ,
पहिला थियो नि, पुरै खोला थियो।
पहिला थियो पिच, फुटेपछि वास्ता गरेन।
पुरै पिच थियो। ए भनेपछि यो कन्स्ट्रक्सन के भन्छ यसलाई, यो सिमेन्ट कम्पनी हो के हो मिक्स,
सिमेन्ट कम्पनी त कहाँ हुनु यहाँ, त्यो कङ्क्रिट गर्ने
ए के भन्छ यसलाई? ए मतलब यसमा मसला ससला घोल्ने गाडी यहाँ राख्नु।
Concrete plant.
ए यसो गाडीको चापले गर्दा बाटोघाटो बिग्रिएर अहिले चिल्दै। हेर्नु त नेपालको हालत खराब छ।
बिग्रेपछि चिल्लो
यता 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 गाडी आयो,
बोलेको। अघि उसले भन्दै थियो त्यो उसमा सिटिजन,
कता यता जाने, कता कता जाने, कता कता जाने?
सिटिजनमा त्यो फटाफट भन्ने त्यो न्युजले के अघि भन्दै थियो।
नेपाल हारो दुःखको कुरो हो आज।
होइन होइन, के अरे 20 ओभरमा 70 विकेट गुमाएर अनि नेपाल 1 रनले पराजित भएको छ भनेर भन्दै थियो। त्यो 7 विकेट नभनेर के अरे 17 विकेट भनिरहेको।
हो,
जम्मा 11वटा प्लेयर हुन्छ, 17 विकेट कसरी हुन्छ?
कोही कोही हतारमा लेख्छन्।
फटाफट भन्न थालेपछि अनि 7 विकेटलाई 17 विकेट बनाइदियो। तर जे होस्, हारे
दिल खुस भयो होइन लास्टमा भएर।
पनि नि, मतलब नेपालसँग क्षमता छ ठुलो टिमसँग खेल्ने भन्ने
अनि त्यो चाहिँ एकदम बलियो तवरले प्रस्तुत गर्यो है नेपालले चाहिँ त्यति कुरा। तर एउटा कुरा सबैको मनमा लागेको खोल्नेले चाहिँ त्यो के भन्छ लास्टमा खेल्ने त्यो उस्तो हो नि गुलसन झा, त्यसको पिठ्यौँमा लाग्यो बल होइन। त्यसपछि त्यो एकछिन रन ए अब त ढुक्कै हो भन्ने खालको जस्तो नि भयो क्या। त्यसले चाहिँ ब्याटले त्यो डाइभ हान्न पर्ने, डाइभ पनि नहानेर यसो गर्दाखेरि साथीको बल पुरा उस लगाइदिइहाल्यो नि।
हो,
मैले हेरेँ नि आज बिहान एकचोटि उठेर।
त्यो अलि रनिङ भएन त्यसको त्यतिखेर होइन, रनिङ भए त सुपर ओभर हुन्छ।
हो, सुपर ओभरमा जे जसै भए पनि मन बुझाउनु हुन्थ्यो कि, तर
बिचरा बसेर रोइरहेको थियो नि।
रोएन, आँसु झारेन के अरे देखिन, तर आँसु पोखे जस्तो गरेको, अब गाली गर्छ भनेर, तर त्यो होइन।
अनि त्यो बसेर बेचारा रोइरहेको थियो नि, पछि अनि सोमपाल कामी आएर
बरु मलाई पक्का त्यो गुलसन झा रोयो भनेर खासै विश्वास छैन मलाई, किन देखेँ तर बसेर गम्भीरतापूर्वक उनले ध्यान गर्यो।
पुरै बसेर पुरै
त्यसरी खेलाडीले नउराउन पर्ने होइन, त्यसको लागि खेलेको। तर तै पनि हाँसो रङ्ग यसलाई मजाक बनाएर त्यो भुल्ने कुरा हो। बाटो काटौँ, बाटो काटौँ, बाटो काटौँ, बाटो चाहिँ काटौँ राम्रोसँग।
केले काट्ने हो,
गाडीले फेरि बाटोमा पिच गर्दैन यार।
के ल्याएन काट्ने, कस्तो बाटो काट्ने, केले काट्ने हो, के ल्याएन।
त्यसपछि त्यो दुईटा अडियन्स भनौँ न, त्यो हेर्ने दर्शकलाई के भन्छन् यार, त्यो दुईटा दर्शक चाहिँ पक्का गम्भीर भए, रोए पनि। त्यो चाहिँ एकदम इन्ट्रेस्टिङ थियो, एकदम भावुक देशप्रतिको एउटा खेलप्रतिको प्रेम दर्शाएको थियो त्यो चाहिँ, त्यो कुराले चाहिँ
नेपालै त एउटा टिम हो कि हारे पनि नामै चर्चै हुन्छ।
काफी हुन्छ चर्चै विश्वभरि।
मतलब विश्वमा म हेरिरहेको छु एउटा कुरा, अरू जितेर पनि त्यति प्रशंसा हुँदैन कि नेपाल हारेको पनि प्रशंसा हुन्छ क्या।
ओहो, प्रशंसा भइरहेको के दर्शकले के अरे अब भनौँ न नेपाली फ्यानहरूले गरेको त्यो खेलप्रतिको लगावले गर्दा पनि धेरैलाई एकदम बाध्य बनाइसक्यो कि सोच्ने, ओहो यसरी कसरी हुन्छ, नेपाल हारे पनि यत्रो यत्रो यति माया गरेको खेलप्रति यो क्रिकेटलाई हुन पनि।
तर जस एउटा के भयो भनेदेखि एक रनले हारे, अब खासमा हार जित त हुन्छ नै। त्यत्र इङ्ल्यान्ड जस्ता टिमहरू त हारेको छ, हो कि होइन?
हो हो,
त्यस्तो स्कटल्यान्डहरू टिमहरूसँग, साना साना टिमहरूसँग त हारेको छ भनेपछि इन्डियाहरू त हारेको छ, पाकिस्तान त्यत्तिकै हारेको छ, ठुल्ठुला टिमहरू जमानादेखि वर्ल्ड कप खेलेका टिमहरू, अब त्यस्ता टिमहरू हारेको छ।
हारेको छ, हो
नेपाल त बल्ल अब यो वर्ल्ड कप खेल्न पायो, अनि वर्ल्ड कप खेल्न पाएर पनि के भन्छ अस्ति पनि के अरे नेदरल्यान्डले पनि बल्ल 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 उ गरेर जित्या हो नेदरल्यान्डले, हो कि होइन?
हो,
त्यति सजिलो तरिकाले त जित्या होइन अस्ति पनि। तपाईँको के अरे यो हिजो पनि अब श्रीलङ्कासँग त गेमै भएन, गेम भएको भए त्यसो पनि त्यस्तै हुन्छ, अब हार जित आफ्नै ठाउँमा छ। अनि हेर्नु साउथ अफ्रिका अरू सबै टिमलाई हराएर माथि गएको थियो, त्यो टिमलाई जित्नलाई एक रनले जितेको छ।
हारेकै गेम हो त्यो। है हामी अब लगभग सेन्टर बाटोमा हाइवेतिर प्रवेश गरिएको छ। अब हामी क्रिकेटलाई छोडौँ, अब
चिया चिया कडक चाय,
करक चायतिर जान पर्छ। के भन्नुहुन्छ, करक चाय खाने कि के खाने हो?
करक चिया
खाने हो कि पिउने हो?
कडक चाय पानी कम।
पिउने हो। होइन, चिया त खाने हो, चिया खाने हो नि, किन भन, पानी पिउने हो, चिया खाने हो।
पिउने हो, पिउने हो, खाने हो। पानी पानी। अनि एउटा कुरा के, यो लेख्दाखेरि किन खाने पानी?
किनभने त्यसमा दुध, चिनी, चियापत्ती सब हालेको हुन्छ नि त।
ल ठिक छ, त्यो पनि ल ठिक छ, त्यो पनि माने, तर खाने पानी भनेर किन लेखेको होला कि म अचम्मै पर्छु। पिउने पानी हुन पर्ने नि त सबै कार्यालयहरूमा
यो नेपाली भाषालाई पनि सम्झिन गाह्रै छ।
होइन? अब यसको ऊ कसरी होला है, टेक्निको क्लिनको क्याम हो यो है, ए सरी भन्नुहुन्न होला।
के भन्छ के अरे मलेसिया भाषामा चाहिँ पिउनेलाई मिनुम भन्दो रहेछ होइन?
हजुर हजुर।
हात देखाएको हेर्नु त्यो नदेखाऊ,
अनि भन्नुहोस्, नदेखा लुक्नुहुन्छ तपाईँ भिडियोमा।
अनि मिनुम भन्दो रहेछ होइन?
हजुर
अनि साथी गयो चुरोट तान्न होइन तल, अब त्यो चुरोट तान्नेलाई चाहिँ रोको हिसाब भन्दो रहेछ।
हजुर हजुर। ए
त्यसलाई चाहिँ हिसाब भनेको त्यो चाहिँ थाहा थिएन मलेसिया भाषामा।
अँ अँ
अब मिनुम भनेको चाहिँ पिउँछ भन्ने त्यो कुरा चाहिँ थाहा थियो।
हजुर हजुर।
अनि सुपरभाइजर आएर सोध्यो फलाना फलाना मान्छे कहाँ गयो भनी सोद्धाखेरि अनि रोको मिनुम भन्छ क्या त्यसले।
Oh my friend.
अब रोको भनेको चुरोट हो, रोको मिनुम भनेर भनिदियो रहेछ।
हाम्रा दुईजना आए है।
अनि त्यहाँदेखि त पहिला त हाँस्यो त्यसको कुरा सुनेर,
हजुर,
पिउने भनेपछि चुरोट पनि पिउने नै हो भन्ने हिसाबले त्यसले रोको मिनुम भनिदियो।
रोको मिनिङ भन्ने
त्यहाँदेखि त त्यसको कुरा सुनेर हाँस्यो।
हाँस्यो।
अनि पछि हाँसेपछि पछि सोध्यो किन हाँसेको, अनि रोको मिनुम हुँदैन क्या, रोको हिसाब हुन्छ।
हो,
बल्ल थाहा भयो। त्यस्तै पानी खाने पिउने के हो, खाने त खाना खाने हो नि त, पानी खाने होइन पिउने हो।
पानी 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 ठिक छ। ल है साथीहरू, अब हामी मार्केटतिर प्रवेश गर्ने कुरो छ। पारी जाने हो कि सिटी एक्सचेन्जमा? ए यता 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 यता, हेलो हेलो, ल ल ल, ठिक छ ठिक छ।
चिलमा हो के?
के छ खबर?
के छ दाइ?
एकदम ठिक छ।
Paris
फेरि जाने र?
Paris
फेरि चाहिँ जाने?
Paris खासमा त्यति खास छैन पेरिसमा।
ओहो, फ्लाइटमा जाने हो कि हिँड्दै हो?
प्यारिसको मान्छेले
यहीँ त, यहाँ पुबाई त फ्लाइटमै 2 घन्टा फ्लाइट छ।
ए हो र? ए ल ल, दुई पाङ्ने फ्लाइटमा है। गाडी आउला है साथी, बाटोघाटोलाई ध्यान दिनु होला।
भरे हेर्नु, अरू जे भयो भने।
ल यहाँ हाम्रो छुट्टी होइन, अब छुट्टी मेरो त भ्याइयो, मेरो छुट्टी भ्याइयो, यत्रो दिनको छुट्टी पाएको, अब आजको छुट्टी भ्याइयो होइन।
भाइ प्रतीक्षा गरेको छुट्टीको, प्रतीक्षा गरेको छुट्टी सक्यो।
बाटो हेरेर आउनुहोस् है।
छुट्टीको लागि कति प्रतीक्षा गर्ने होइन?
ल ल ल, के भन्नुहुन्छ ल यहाँ केही भन्न छ साथीहरूलाई?
भोलि
तपाईँले चाहिँ नि परदेशमा भएर होइन?
हेलो
हेलो हेलो हेलो हेलो,
कता चोकतिर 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 केटा हो। हेलो हेलो केटा चोकतिर हो।
ल है ल, अब मैले आजलाई यति नै, फेरि फेरि गफ गर्दै गरौँला, भेट्दै गरौँला। यो पहिलो भिडियो तपाईँहरूको लागि हेरेर साथ दिनु होला, त्यति भन्छु, अरू केही भन्दिनँ है। अरू विस्तृत रूपमा बिस्तारै बिस्तारै, अब म पनि नयाँ मान्छे हो, नयाँ कोसिस छ, कोसिस जारी छ। अब यसमा तपाईँहरूको साथ समर्थन भयो भनेदेखि यसलाई थप नयाँ दिने प्रयास गर्नेछु मेरो तर्फदेखि नयाँ नयाँ भिडियोहरू। धन्यवाद, नमस्कार।